हामीले फुलपाती विसर्जन गरेर अर्को वर्षको दसैँलाई निम्ता दिने गर्दछौँ। त्यसैले आज यो पर्व अथवा यो कोजाग्रत पूर्णिमाको उपलक्ष्यमा सराई नाच सञ्चालनका लागि, यसको संस्कृति जोगाउनका लागि यहाँ जन्मथलो भएर गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 को झिरबासमा जन्मिएर कामको सिलसिलामा विभिन्न ठाउँमा रहनुहुने आदरणीय महानुभावहरूले यसलाई एउटा आफ्नो प्रतीकको रूपमा, आफ्नो सभ्यताको रूपमा, आफ्नो विकासको रूपमा हेर्नु भएको छ, आफ्नो पहिचानको रूपमा हेर्नु भएको छ। तराईमा यहाँबाट गएर तराईमा बसोबास गर्नुहुने आदरणीय
हामीलाई माया लाग्छ त्यसलाई किन लाग्ने?
आफूसँग भएको
एकदम गोरो भएर जाँदैछन् यहाँ मुख धोएर भर्खर। कता कता आँखा लगाइरहेछन् यहाँ हेर्नुपर्छ यिनीको आँखा कता कता छ।
आमा बस्नु आमा बसेको बेला किन अगाडि राखिदियो भनेर।
मैले राखेको जहाँ। ओ हाकिम साहब, भयो, सकियो।
मलाई त अघि सधैँ किन्दा त्यही के हो बुढीले। म त त्यही सोइकन खाइरहेको। लङ्का।
यही भिडियो बनाएर पठाइदिनु पर्यो। यही भिडियो पठाइदिनु पर्यो, हुन्न र?
र यो वर्षको बडा दशैंलाई सुसम्पन्न गर्नका निम्ति आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति मन्दिर व्यवस्थापन परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ। यहाँहरूको सेवा सहयोग सहभागका कारणले गर्दा आज हामी यो अवस्थामा छौँ। हामी पछिल्लो समय आर्थिक रूपमा अत्यन्तै चपेटामा परिरहेको अवस्थामा धेरै श्रद्धालु भक्तजनहरूले हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ। यो वर्ष मात्रै हामीलाई 40-40 सेट ड्रेस उपलब्ध गराउनु भएको छ। 68,000 भन्दा बढी नगद उपहार, नगद पैसा यो मन्दिरलाई हस्तान्तरण गर्नुभएको छ। त्यसका निम्ति हाल कर्मचारीहरू पनि बनाउनु हुने आदरणीय व्यक्तित्वहरू, जसको अगुवाई गर्नुहुने आदरणीय बम्बर थापा, हरि थापा लगायत केयर सिंह गिसी लगायतका सम्पूर्ण महानुभावहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र माता भगवती माईले सबैको कल्याण गरून् भन्ने कामना पनि यस अवसरमा गर्न चाहन्छौँ। र यहाँहरूको सेवा सहयोग समर्पण हामीले जति गरे पनि कमै नै हुन्छ, तर मन्दिरको तर्फबाट एउटा सानो सम्झना स्वरूप हामीले यो दक्षिणाको व्यवस्था गरेका छौँ। उक्त दक्षिणा ग्रहण गरिदिनु हुन म क्रमशः नाम बोलाउने छु, उहाँहरू अगाडि आएर उक्त दक्षिणा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र मन्दिर व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू र कोषाध्यक्षज्यूलाई उक्त रकम दक्षिणा हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। सबैभन्दा पहिले मूल पुरोहित आदरणीय इन्द्रमणि आचार्यज्यू, दौराका पुजारी लालबहादुर कुँवर, त्यसपछि लालबहादुर
हुन्छ हुन्छ
कालरात्रि पुजारी क्रमशः अगाडि आइदिनु म अनुरोध गर्दछु। आदरणीय हेमकर आचार्यज्यू, गौतमज्यू, हेमराज गौतमज्यू।
मन्दिरलाई चाहिँ भने पैसा चाहिँ मैले लिइनँ। ठिक छ, ठिक छ।
रमाइलो गर्छ क्या।
यस्तो रसिद बनाइदिनु पर्छ।
त्यसपछि बाजा समूहमा हामीलाई सहयोग गर्नका निम्ति पाहुनाको रूपमा पनि बाहिरबाट बाजा समूहमा सहभागी हुनुहुन्छ र उहाँहरूलाई क्रमशः यहाँ नाम जानकारी हुन नआएकोले क्रमशः अगाडि आइदिन अनुरोध गर्दछु। बाजा समूहमा यहाँबाट हामीले निमन्त्रणा गरेका चाहिँ महानुभावहरू चारजना बाजा समूहका चारजना सदस्यहरू हुनुहुन्छ।
बाहिरबाट आएको को हौ? अगाडि चारजना जानु। बाहिरबाट आएको हामीले चिन्दैनौँ, तपाईँहरू जानुहोस् त अगाडि। अरू को छ त्यहाँ?
एकजना यहाँ
तिमी उभिएर